नमस्कार, म अमृत विक। तपाईहरू हेर्दै हुनुहुन्छ सत्य तथ्य र खोजमा आधारित सामग्री प्रस्तुत गर्ने मेरो YouTube channel The Geopolitical Lens। अमेरिकी राष्ट्रपति निर्वाचन विश्वव्यापी रूपमा चर्चा र चासोको विषय बन्ने गर्छ, किनकि निर्वाचनपछि बन्ने राष्ट्रपति र उनको प्रशासनले अख्तियार गर्ने नीति र रणनीतिको प्रभाव अमेरिकामा मात्र नभई विश्वव्यापी हुने गर्छ। आगामी नोभेम्बर 5मा 47औं राष्ट्रपतिका लागि निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दा निकै अप्रत्याशित र अनपेक्षित घटनाहरू भएका छन् र चुनावी दौड धेरै उतार चढाव भएर गइरहेको छ। अमेरिकामा दुई दलीय अर्थात् बाई पार्टी राजनीतिक प्रणाली छ। दुई पार्टीहरू कन्जर्भेटिभ धारको रिपब्लिकन र लिबरल धारको डेमोक्र्याटले आलो पालो सत्ताको बागडोर सम्हाल्ने गर्छ। यसपटकको निर्वाचनका लागि पार्टीभित्रको प्राइमरी इलेक्सनबाट छानिएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीका तर्फबाट उम्मेद्वार बनेका छन्। गत जुलाई 15देखि 18सम्म विस्कन्सन राज्यको मिलवाकीमा सम्पन्न भएको पार्टीको राष्ट्रिय सम्मेलनले उनलाई पार्टीको आधिकारिक उम्मेद्वारका रूपमा घोषणा गरेको छ। त्यसैगरी डेमोक्र्याट पार्टीका लागि वर्तमान राष्ट्रपति जो बाइडेन पार्टीको प्राइमरी निर्वाचनबाट दोस्रो कार्यकालका लागि चुनिएका थिए र आगामी अगस्त 19देखि 22सम्म हुने डेमोक्र्याट पार्टीको राष्ट्रिय सम्मेलनमा उपस्थित हुने विभिन्न राज्य र ककसबाट सहभागी हुने डेलिगेट्सहरूको मतले उनलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अनुमोदन गर्दथ्यो। तर पार्टीको राष्ट्रिय सम्मेलन हुन एक महिना अघि नै बाइडेनले निर्वाचनको दौडबाट पछि हटेका छन् र वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन गरेका छन्। 2020को निर्वाचनमा भिडेका दुई हेभीवेट उम्मेद्वारहरू ट्रम्प र बाइडेनको दोस्रो इनिङको दौडमा गरिएका मत सर्वेक्षणहरूमा ट्रम्प बाइडेनभन्दा बलिया देखिएका थिए। गत जुन 27मा सिएनएनद्वारा आयोजित दुई उम्मेद्वारहरूबीचको पहिलो प्रत्यक्ष टेलिभिजन बहसमा बाइडेनको प्रस्तुति कमजोर रह्यो। वृद्ध अवस्थाका कारण कमजोर देखिएका बाइडेन कतिपय शब्द उच्चारणमा अकमकिए, कति प्रश्नहरूको उत्तर सम्झन उनलाई कठिन भयो भने कतिपय उत्तरहरू गलत दिए।
Child care, elder care, making sure that we continue to strengthen our healthcare system, making sure that we're able to make every single solitary person eligible for what I've been able to do with the COVID, excuse me, with dealing with everything we have to do with, look, if we finally beat Medicare.
पहिलो प्रत्यक्ष बहसपछिका सर्वेक्षणहरू सबैमा ट्रम्प बाइडेनभन्दा अघि देखिए। पहिलो बहसमा बाइडेनको कमजोर प्रस्तुतिका कारण उनी माथि निर्वाचनको दौडबाट बाहिरिनुपर्ने दबाब बढ्यो। विशेष गरी डेमोक्र्याटको समर्थन गर्ने सिएनएनदेखि न्युयोर्क टाइम्स जस्ता लिबरल मिडिया, हलिउडका सेलिब्रेटी समर्थक तथा पार्टीभित्रकै कतिपय नेताहरूले बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिएर अरूलाई मौका दिन पर्ने दबाब दिए। बाइडेनको चुनावी क्याम्पेनलाई सहयोग गर्ने ठूला डोनरहरूले पनि बाइडेनको विकल्प खोज्न पार्टीलाई दबाब दिए र बाइडेन नै उम्मेदवार रहिरही सहयोग गर्न नसकिने चेतावनी दिए। तमाम दबाबका बावजुद पनि बाइडेनले आफू निर्वाचनको मैदानबाट पछि नहटी लडिरहने स्पष्ट पारेका थिए। आफूले मात्र ट्रम्पलाई हराउन सक्ने भन्दै उनले ईश्वरले मात्रै आफूलाई निर्वाचनको दौडबाट हटाउन सक्ने दावी गरेका थिए। तर जुलाई 13का दिन पेन्सिल्भेनिया राज्यको बटलरमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको गोली हानी हत्या गर्ने असफल प्रयास भयो र ट्रम्प बाँच्न सफल भए। उक्त घटनापछि ट्रम्प मत सर्वेक्षणहरूमा अझ बलिया देखिन थाले। त्यसपछि बाइडेनमाथि झन दबाब बढ्न थाल्यो। यद्यपि उनले निर्वाचनबाट पछि हट्छन् भनी अपेक्षा भने गरिएको थिएन। तर जुलाई 21मा कोभिड सङ्क्रमण भएपछि दिलावरमा आइसोलेसनमा रहेका बाइडेनले एक विज्ञप्ति मार्फत देश र पार्टीको हितलाई ध्यानमा राखेर आफू चुनाव नलड्ने घोषणा गरे र त्यसको केही समयपछि सामाजिक सञ्जाल एक्स मार्फत उनले हालकी उपराष्ट्रपति कमला ह्यारिसलाई आफ्नो समर्थन रहेको घोषणा पनि गरे।
पोलिटिकोमा प्रकाशित समाचार अनुसार निर्वाचनको दौडबाट बाहिरिने निर्णय गर्नु अघि बाइडेनले आफ्ना अति निकटका सहयोगीहरूसँग छलफल गरेका थिए। उनीहरूले डोनरहरूले हात झिक्दै गएको र आन्तरिक स्रोतबाट प्राप्त सर्वेक्षणहरूको आधारमा भन्ने हो भने ट्रम्पलाई हराउन कठिन पर्ने राय व्यक्त गरेका थिए। उनीहरूको ब्रिफिङपछि राष्ट्रपति बाइडेनले निर्वाचनको दौडबाट पछि हट्ने निर्णय गरेका थिए। निर्वाचन नलड्ने बाइडेनको निर्णयलाई कसैले उनले गरेको त्याग भनेका छन् भने कसैले उनीमाथि भएको कुको संज्ञा दिएका छन्। पूर्व सभामुख न्यान्सी पेलोसी, पूर्व राष्ट्रपति बराक ओबामा लगायतका डेमोक्र्याट पार्टीका इलिटहरूले बाइडेनलाई दबाब दिएर छोड्न बाध्य पारिएका भन्ने हल्लाहरू पनि चलेका छन्। यहाँसम्म कि निर्वाचनको दौडबाट पछि नहटे संविधानको 25th एमेन्डमेन्टको प्रयोग गरेर राष्ट्रपतिको पदबाट नै अपदस्थ गर्ने र उपराष्ट्रपतिलाई राष्ट्रपतिमा नियुक्त गर्ने भन्ने दबाब दियो भन्ने समाचारहरू पनि चर्चामा रहेका छन्। बाइडेनको बहिर्गमनपछि उपराष्ट्रपति कमला ह्यारिस डेमोक्र्याट पार्टीको डिफ्याक्टो उम्मेद्वार भएकी छन्। उनलाई राष्ट्रपति जो बाइडेन, पूर्व सभामुख न्यान्सी पेलोसी, तल्लो सदन कङ्ग्रेसका माइनोरिटी लिडर हाकिम जेफरी, माथिल्लो सदन सिनेटका मेजोरिटी लिडर चक सुमर लगायत उनका प्रतिद्वन्द्वी र सम्भावित प्रतिस्पर्धी मानिएका क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम, मिचिगनकी गभर्नर ग्रेचेन व्हाइटमरले पनि समर्थन गरेका छन्। पूर्व राष्ट्रपति बराक ओबामा र उनकी पत्नी तथा पूर्व प्रथम महिला मिसेल ओबामाले ढिलो गरी फोन मार्फत ह्यारिसलाई आफ्नो समर्थन रहेको जानकारी दिएका थिए। आगामी अगस्त 19देखि 22सम्म हुन गइरहेको राष्ट्रिय सम्मेलनमा आफ्नो उम्मेदवारी चयनको लागि पर्याप्त हुने डेलिगेट्सहरूको सङ्ख्या ह्यारिससँग रहेको दावी गरिएको छ। हालसम्मको अवस्थालाई हेर्ने हो भने कमला ह्यारिस डेमोक्र्याट पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार हुने कुरा लगभग पक्का नै भएको छ। बाइडेनले ह्यारिसको हातमा निर्वाचनको टर्च हस्तान्तरण गर्नासाथ उनले सर्वेक्षण मतहरूमा ट्रम्पसँगको ग्यापलाई घटाएकी छन्। ब्याटल ग्राउन्ड मानिएका Pennsylvania, Michigan, Wisconsin, North Carolina, Georgia, Arizona तथा नभाडा राज्यहरूमा बाइडेन उम्मेद्वार हुँदा ट्रम्प धेरै अघि थिए, तर ह्यारिसले ट्रम्पसँगको अन्तरलाई साँघुरो पारेकी छन् भने कतिपय राज्यमा ट्रम्पभन्दा अघि निस्केकी छन्। महिला, जवान र इन्डिपेन्डेन्ट मतदाताहरू ह्यारिसतर्फ केही आकर्षित भएको प्रारम्भिक रुझानले देखाएको छ, तर यो मोमेन्टमलाई लामो समयसम्म निरन्तरता दिन सक्छिन् या सक्दिनन्, बलियो आधार भने हालसम्म देखिएको छैन। के ह्यारिसले ट्रम्पलाई जितेर अमेरिकी इतिहासमा पहिलो महिला राष्ट्रपति बन्न सक्छिन् त? यसको उत्तर भने केही कठिन छ, किनकि 2016लाई हामीले फर्केर हेऱ्यौँ भने 2016को निर्वाचनमा ट्रम्प विरुद्ध हिलारी क्लिन्टन भिडेकी थिइन्। निर्वाचनको अघिल्लो दिनसम्मको सबै मत सर्वेक्षणमा हिलारी ट्रम्पभन्दा औसत 5%ले अगाडि थिइन् र धेरैले उनले जित्ने अनुमान गरेका थिए। तर निर्वाचनको परिणाम अपेक्षाभन्दा फरक आयो र ट्रम्पले निर्वाचन जिते। त्यो नतिजाले अमेरिकी जनता अझै महिला राष्ट्रपतिको लागि तयार नभइसकेको भन्ने देखायो। हिलारी मोडरेट डेमोक्रेट थिइन्, यद्यपि उनले निर्वाचन जितिनन्। ह्यारिस क्यालिफोर्नियाकी प्रोग्रेसिभ लिबरल हुन्। रिपब्लिकनहरू उनलाई फार लेफ्ट लिबरल पनि भन्छन्। मध्यमार्गी डेमोक्रेट र ट्रम्प इतरका रिपब्लिकनहरू ह्यारिसको प्रोग्रेसिभ एजेन्डाका कारण उनलाई मतदान गर्न हिचकिचाउन सक्छन्। ह्यारिसको उपराष्ट्रपतिकाल एकदम औसत रह्यो र उनी पार्टीभित्र नै अलोकप्रिय पात्र हुन्। उनलाई सीमा व्यवस्थापनको जिम्मा दिएको थियो, तर अवैध तरिकाले सीमा पार गर्ने अप्रवासीहरूको सङ्ख्यामा अनियन्त्रित ढङ्गले वृद्धि हुनु र तिनीहरूको कमजोर व्यवस्थापनले गर्दा पनि ह्यारिस निकै आलोचित बनेकी छन्। ह्यारिस बाइडेनको उत्तराधिकारी मात्र हुने छैनन्, बाइडेन प्रशासनको असफलताको पनि हिस्सेदारी हुनेछन्। बढ्दो महँगी, ओर्लँदो ब्याजदर, सुस्त आर्थिक वृद्धि, अफगानिस्तानबाट अमेरिकी सेनाको लज्जाजनक वापसी, युक्रेन युद्ध, मध्यपूर्वमा जारी इजरायल र हमास बीचको युद्धमा अमेरिकी असफलताको अब्जसको पनि उनी भागीदारी हुनेछन्।
महिलाहरूको गर्भपतनको अधिकार, स्वास्थ्य बिमा, क्लाइमेट चेन्ज जस्ता प्रगतिशील मुद्दाहरूले महिला, जवान तथा कलेजका विद्यार्थी, ब्ल्याक र ल्याटिनो भोटर्सहरूलाई ह्यारिसको समर्थनमा, भोटर्सहरू ह्यारिसको समर्थनमा देखिन सक्छन्। तर इभान्जेलिकल Christian, white working class र कलेज नजाने युवाहरू ट्रम्पको पक्षमा नै हुनेछन्। हालसम्मको सर्वेक्षणमा ट्रम्प ह्यारिसभन्दा औसत 2 प्रतिशतले अघि छन्। ह्यारिसको हालको मोमेन्टम कति दिनसम्म जारी रहन्छ? के उनको क्याम्पेनले इन्डिपेन्डेन्ट भोटरहरूलाई आकर्षित गर्न सक्छ या सक्दैन, आगामी दिनहरूले बताउनेछन्। आजको भिडियो यहाँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। मेरो हौसलाको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा फेरि म नयाँ भिडियो सामग्री लिएर आउनेछु। हस्त, नमस्कार।